Hello everyone, I hope you all are doing good, and this is chapter number 4 of e-commerce. Okay, and chapter को नाम छ building e-commerce system है। र योभन्दा अगाडिको chapter they are all uploaded in this YouTube channel, so you can go and check them out. आज अब हामी च्याप्टर नम्बर 4 लाई पढौँ। ओके, सो हेर, ई-कमर्स सिस्टम भनेको के त भन्दाखेरि एउटा सिस्टम छ है, होल सिस्टम के एउटा प्लेटफर्मै हो बेसिकली है, जहाँनिर सबै कुरा छ। अब जस्तै एउटा दराजको एप्लिकेसन अथवा त्यसको साइट जहाँबाट तिमीले सबै कुरा गर्न मिल्छ, बाय गर्न मिल्छ, सेल गर्न मिल्छ, प्रोडक्ट अथवा सर्भिसेसलाई इन्टरनेटको थ्रुबाट पेमेन्ट गर्न मिल्छ है। त्यसले सबै तिम्रो बिलिङदेखि लिएर कस्टमर सपोर्टदेखि लिएर सब कुरा त्यसले ह्यान्डल गरिदिन्छ भने त्यो एउटा सिस्टम के छ त जुन छ त्यो ई-कमर्स सिस्टम हो, जसलाई ई-कमर्स वेबसाइट अथवा ई-कमर्स सफ्टवेयर भनेर पनि हामीले भन्न मिल्यो। ओके, ल, so it's like digital version of super market भनेर बुझ्नु पऱ्यो कि है त। सो यसको मेन फङ्सन हेरौँ है। सुरुमा त कस्टमर र कस्टमरको अर्डर जुन छ त्यसलाई म्यानेज गर्नु पऱ्यो। सो let's suppose एउटा राज भन्ने मान्छे छ जसले टेक स्टोर भन्ने एउटा कुनै साइटबाट ई-कमर्सको सिस्टमबाट चाहिँ नि एउटा ल्यापटप अर्डर गर्यो भने त्यो जुन कस्टमर छ राज र त्यसको अर्डरहरू, त्यसले गरेको जुन ल्यापटप अर्डर गरेको छ त्यसको डिटेल, त्यसको अर्डर कन्फर्म गर्ने, त्यसलाई रिसिप्ट पठाउने जति कुराहरू पनि छ अर्डर र कस्टमरसँग रिलेटेड त्यो कुरा म्यानेज गर्नु पऱ्यो। त्यसपछि प्रोडक्ट र क्याटलग पनि म्यानेज गर्नु पऱ्यो। ओके, सो जुन कुनै पनि प्रोडक्ट छ र त्योसँग रिलेटेड जति पनि डिटेलहरू छ, त्यसको नाम भयो, प्राइस भयो, कतिवटा बाँकी रहेको छ, इमेजेसहरू, सबै कुराहरू चाहिँ म्यानेज गर्नु पऱ्यो। ओके, त्यसपछि सपिङ कार्ट र ट्रान्जेक्सन प्रोसेसिङ। ओके, जस्तै मान्छेले एकभन्दा बढी सामान पनि त किन्न सक्छ नि त। सो एकैचोटि सामान किन्दाखेरि त्यसलाई एड टु कार्ट भनेर गर्न मिल्छ। सो त्यसरी त्यहाँनिर जुन कार्टमा एड गरेको जति पनि आइटम छ त्यो सबैलाई म्यानेज गर्ने, त्यो सबैको चाहिँ नि यहाँनिर टोटल निकाल्ने है, र चाहिँ नि जति पनि ट्रान्जेक्सनहरू भएको छ चेकआउट गर्दाखेरि त्यसलाई प्रोसेस गर्ने सबै कुराहरू कसले गर्छ त ई-कमर्स सफ्टवेयरले गर्छ। त्यसपछि हाम्रो सिपिङ र ट्याक्सेसन पनि अटोमेटिकली हुन पर्यो। ओके, यदि ट्याक्स जोडेको छैन त्यो सर्टेन अमाउन्टमा भने युजली नेपालको जति पनि साइटहरू छ, जति पनि हाम्रो सामान किनिन्छ त्यहाँ पहिल्यै ट्याक्स जोडे हुन्छ होइन। तर युएसतिर I guess त्यस्तो हुँदैन, तिमीले जति पनि त्यहाँ देख्छौ सुपर मार्केटमा त्यसमा पछि चाहिँ ट्याक्स जोड्छन् तिनीहरूले। सो एनिवे यदि त्यहाँ ट्याक्स जोड्न छ भने त्यो जति पनि ट्याक्स जोड्ने, त्यसपछि डेलिभरी चार्ज जोड्ने जति पनि कामहरू छ सबै कुरा अटोमेट हुन्छ त्यहाँनिर। र लास्टमा एउटा फाइनल के आउने हो त भन्दाखेरि तिम्रो यहाँनिर आउने हो है। अनि अर्को छ इन्हान्स कस्टमर एक्सपिरियन्स है। सो कस्टमरको एक्सपिरियन्सलाई पनि इन्हान्स गर्नु पऱ्यो, बेसिकली कस्टमर सपोर्टवाला कुराहरू हुनु पऱ्यो त्यहाँनिर, सेलरले चाहिँ नि रिभ्यूहरूलाई रिप्लाई दिनु पऱ्यो, त्यो कुराहरू भयो है। र एउटा गुड ई-कमर्स वेबसाइटको फिचरहरू भनेको चाहिँ बेसिकली माथि जस्तै नै हो है, माथि जस्तै नै हो, यही हो काम चाहिँ गर्नु पऱ्यो भन्ने कुरा हो। सो बेसिकली मोबाइल फ्रेन्डली हुनु पऱ्यो पहिलो कुरा त, किनभने मान्छेले ल्यापटप खोल्दैन कि सानो सानो अर्डरलाई होइन। सो दराजबाट कुनै आइटम मगाउँदा ल्यापटप खोलेर कसले मगाउँछ कि, मोबाइलबाटै मगाउँछ नि त। सो जति पनि साइटहरू छ, एप्लिकेसनहरू छ त्यो मोबाइलमा पनि स्मुथली चल्नु पऱ्यो है, र सेम वेमा ल्यापटपमा पनि चल्नु पऱ्यो। अर्को कुरा युआई जुन छ त्यो एकदमै फ्रेन्डली हुनु पऱ्यो, इजिली हामीले सामानहरू खोज्न चेकआउट गर्न मिल्नु पऱ्यो। त्यसपछि प्रोडक्टहरू कम्पेरिजन गर्न मिल्नु पऱ्यो है। तिमीले कुनै प्रोडक्ट सर्च गर्यो भने चिपेस्ट चाहिँ टपमा देखाओस् भनेर तिमीले गर्न मिल्यो त्यहाँनिर। अर्को कुरा के छ त भन्दाखेरि जति पनि हामीले त्यसमा मिडिया युज गरेको छौँ त्यसको क्वालिटी बेटर हुन पऱ्यो है, फोटो भिडियो होइन, कुनै पनि प्रोडक्ट बेच्दाखेरि। त्यसपछि अफर र डिस्काउन्टहरू पनि दिन पऱ्यो हामीले त्यही हिसाबले होइन। त्यसपछि सेक्युरिटी स्ट्रङ हुन पऱ्यो, जुन मान्छेको पर्सनल डेटा छ त्यो कोहीलाई दिन भएन। त्यसपछि पेमेन्टको डेटा पनि दिन भएन। त्यसपछि पेमेन्ट सिस्टम हाम्रो एडभान्स हुनु पऱ्यो, एकदम फैलिएको हुनु पऱ्यो, जेबाट पनि गर्न मिलोस् न, क्यासै पनि तिर्न मिलोस्, क्यास अन डेलिभरी, ई सेवा खल्ती सबै कुराको युज गर्न मिलोस्, इभन कार्डबाट पनि पेमेन्ट गर्न मिलोस् है। र त्यसपछि रिटर्न र रिफन्ड पोलिसी पनि त्यहाँनिर हुन पऱ्यो, सकेसम्म हामीले म्यानेज गर्नु पऱ्यो है। ल, अर्को छ क्याटलग। क्याटलग भनेको बेसिकली केही पनि होइन, तिमीहरूले जस्तै यहाँनिर एउटा प्रोडक्ट सर्च हान्यो अरे होइन, let's suppose laptop search हान्यो भने अब ल्यापटप जति पनि ल्यापटप एभाइलेबल छ सबै ल्यापटपको एउटा ऊ आउँछ कि बक्स जस्तो आउँछ त्यहाँनिर है, जहाँनिर यहाँनिर त्यसको रेटिङ लेखा हुन्छ, यहाँनिर प्राइस लेखा हुन्छ, यहाँनिर कतिजनाले किने लेखा हुन्छ, यहाँनिर कतिजनाले रिभ्यू गर्यो भनेर लेखा हुन्छ, यहाँ त्यसको नाम लेखा होला, त्यसको कम्पनी लेखा होला, त्यसको स्पेक्स लेखा होला, जति पनि कुराहरू लेखेको एउटा चाहिँ नि के छ त भन्दाखेरि अर्गनाइज लिस्ट छ। त्यो एउटा लिस्ट अथवा त्यो लिस्टको कलेक्सन के हो त क्याटलग हो। बेसिकली तिमीले कुनै पनि मार्टमा गएर अथवा कुनै पनि सुपर मार्केटमा गएर प्रोडक्टको ट्याक्क लाएर त्यहाँनिर उमा हेरे जस्तो हो कि त्यो भनेको है। सो सेल्फ हो बेसिकली, डिजिटल सेल्फ है। ल ब्राउज गर्न मिल्यो र डिसाइड गर्न मिल्यो, कम्पेयर पनि गर्न मिल्यो। Okay, price, availability, image, video सबै कुरा हेर्न मिल्यो त्यहाँनिर। र एउटा गुड क्याटलग हुनको लागि चाहिँ के हुनुपर्छ त त्यो कुरा पनि हामीले बुझ्नुपर्छ कि है, किनभने त्यसको इम्पोर्टेन्स एकदमै धेरै छ कि है। जस्तै यहाँनिर हेऱ्यो भने पुरै क्लियर इन्फर्मेसन त्यसले दिन्छ, कस्टमरलाई इजी हुन्छ प्रोडक्टहरू कम्पेयर गर्न, कुन गतिलो छ भनेर दुइटा साइड बाई साइड भयो भने होइन, कसको चाहिँ नि प्राइस धेरै छ थोरै छ भनेर कम्पेयर गर्न इजी हुन्छ, सबैको प्राइस त्यहाँनिर देखिसकेपछि कस्टमरको एक्सपिरियन्स पनि राम्रो हुन्छ, फोटो भिडियो स्पेसिफिकेसन सबै हेर्न मिलेपछि है, कन्फ्युजन रिड्युस हुन्छ। त्यसपछि चाहिँ नि त्यहाँनिर अब तिम्रो यदि त्यसको के भन्छ त्यो कोहीले बाय गर्यो भने अब त्यहाँनिर स्टकबाट एउटा त घटाउनु पऱ्यो नि त, पहिला 20वटा ल्यापटप थियो भने एकजनाले बाय गरेपछि -1 गरेर 19 हुनु पऱ्यो, सो यो अपडेट गर्न पनि इजी हुने भयो है, त्यो कुराहरू भयो। ल अब क्याटलग पनि टाइप हुन्छ, स्ट्याटिक र डाइनामिक। जस्तै let's suppose मेरो एउटा सानो एउटा पसल छ अरे होइन, त्यसको अनलाइन इ कमर्स एउटा वेबसाइट छ अरे, त्यहाँनिर मैले थोरै थोरै मात्र सामान बेच्छु अरे होइन। सो let's suppose मसँग चाहिँ नि 3वटा ल्यापटप छ अरे, एकजनाले किन्यो अरे कि एउटा ल्यापटप, भनेपछि अब 2वटा ल्यापटप भयो त्यहाँनिर, स्टकमा कतिवटा दुईवटा देखाउनु पऱ्यो नि त मैले होइन र, सबै दुईवटा देखाउनलाई मैले पुरै एउटा अटोमेटिक सिस्टमै राख्नुपर्छ र पर्दैन नि त, किनभने मेरोमा खासै व्यापार हुन्न भने त मैले यसलाई चाहिँ नि HTML based बनाउनु मिल्छ कि है। HTML जे लेख्यो त्यही कुरा अगाडि आउँछ, अटोमेटिकली हुँदैन। मैले केही एडिट गर्नु पऱ्यो, 3लाई अब 2 बनाउनु पऱ्यो भने HTML गएर मैले एडिट गरेँ भने बल्ल त्यो 2मा कन्भर्ट हुन्छ भने त्यो के हो त स्ट्याटिक हो, सिम्पल हुन्छ, HTML based हुन्छ है, डाइरेक्टली चाहिँ नि वेब पेजमै लेखिएको हुन्छ HTML र त्यही लेखेको कुराहरू अगाडि आउने हो है। र एड गर्नु पऱ्यो, डिलिट गर्नु पऱ्यो, एडिट गर्नु पऱ्यो भने चाहिँ नि कोडमै गएर हामीले गर्नुपर्ने हुन्छ कि, त्यो ड्यासबोर्डबाट अथवा चाहिँ नि अटोमेटिकली हुँदैन त्यो कुरा, र यो लार्ज बिजनेसको लागि अभियसली फ्लेक्सिबल हुँदैन है। ल सो इक्जाम्पल र त्यसको फिचरहरू तिमीहरूले हेर्न सक्छौ है, मैले पढिनँ। डाइनामिकमा त्यस्तो हुँदैन, डाइनामिकमा हामीले डेटाबेसको युज गर्छौँ, जसले गर्दा सबै कुरा प्रोडक्टको डिटेल डेटाबेसमा स्टोर भएको हुन्छ है, र यसलाई म्यानेज गर्न पनि इजी हुन्छ। केही कुरा सर्च हान्यौँ भने त्योसँग रिलेटेड सबै कुरा फेच भएर स्क्रिनको अगाडि आउँछ, र केही कुरा एडिट गर्नु पऱ्यो अथवा केही गर्नु पऱ्यो भने एडमिनले अब एउटा ड्यासबोर्ड हुन्छ प्रोफेसनल, त्यहाँ एडिट भन्ने थिचेर त्यहीँबाट गर्न मिल्छ। सो HTML कोडमा जानु परेन, अथवा त्यो कुरालाई अटोमेट पनि गर्न मिल्छ। एकजनाले बाय गर्दा बित्तिकै नै त्यो आफै एक पोइन्टले त्यो घटोस् भनेर हामीले त्यसलाई अटोमेट गर्न मिल्छ है। ल अब हेर सपिङ कार्ट कसरी बिल्ड गर्ने यसलाई पनि हेरौँ है। सपिङ कार्ट भनेको मैले अघि भनिसकेँ, जहाँनिर अब हाम्रो एकभन्दा बढी मैले सामान किन्न खोजिरहेको छु भने एड टु कार्ट गर्ने र लास्टमा चाहिँ नि चेकआउट गर्ने हो है। So it's a virtual basket है, कस्टमरले कलेक्ट गर्न मिल्छ, हेर्न मिल्छ, यो यो किन्न लाएँ मैले भनेर रिभ्यू गर्न मिल्छ र प्रोडक्टहरू पर्चेस गर्नुभन्दा अगाडि म्यानेज गर्न मिल्छ है। ल सो फिचरहरू एड टु कार्ट हुनु पऱ्यो है, कार्टमा एड गर्न मिल्नु पऱ्यो कुनै पनि सामान, चेकआउट गर्न मिल्नु पऱ्यो है, चेकआउट भन्ने बटन हुनु पऱ्यो। ओके मलाई सामान पुग्यो अब यति नै किन्छु भनेपछि चेकआउट गर्ने बटन अब देखिन पऱ्यो, कन्टिन्यू सपिङ पनि देखिन पऱ्यो नि त। अब कार्टमा चाहिँ अब त्यसले किन्न मात्र जान पाउने अप्सन छ भने त भएन, अरू पनि सामान थप्न पाउनु पऱ्यो नि त। सो यहाँनिर कन्टिन्यू सपिङ भन्ने पनि अप्सन हुनु पऱ्यो। प्रोडक्ट अब मन पऱ्यो नपरेकोलाई रिमुभ पनि गर्न मिल्यो पऱ्यो है, मिल्न पऱ्यो। एडिट पनि गर्न मिल्न पऱ्यो, साइज, कलर अथवा क्वान्टिटी। त्यसपछि यहाँ कार्टभित्रै पनि प्रोडक्टलाई सर्च गर्न मिल्यो पऱ्यो र अर्डरको डिटेलहरू जुन छ त्यो पनि हाम्रो चेन्ज गर्न मिल्न पऱ्यो है। सो यसरी कार्ट भइसकेपछि अब हामीले चेकआउट गर्दा बित्तिकै अब नेक्स्ट हाम्रो प्रोसेस छ के त भन्दाखेरि ट्रान्जेक्सन प्रोसेसिङ। यहाँनिर चाहिँ नि पहिला त हाम्रो कार्डको भेरिफिकेसन हुन्छ, ओके, त्यसपछि पेमेन्टको कुन मेथड हो त्यो हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ, अथोराइजेसन हुन्छ, त्यसपछि हाम्रो सेट अथवा SSL TLS को द्वारा है, जसले गर्दा एउटा सेक्युर प्रोटोकल हाम्रो त्यहाँनिर बन्छ है। त्यसपछि फन्ड ट्रान्सफर हुन्छ ओके, मर्चेन्टको खातामा, र हाम्रो अर्डर चाहिँ कन्फर्म हुन्छ र हामीले एउटा रिसिप्ट पाउँछौँ र डेलिभरी हाम्रो घरसम्म आइपुग्छ केही टाइममा है। ल, र सेक्युरिटी प्रोभाइड गर्ने यो दुइटाले हो है, यो दुइटा मध्ये एउटाले। अब हेरौँ development of e commerce website अथवा सफ्टवेयर। अब एउटा कुनै पनि ई कमर्सको वेबसाइट अथवा सफ्टवेयर बनाउँदाखेरि चाहिँ हामीले के के कुरा ध्यान दिनुपर्ने हुन्छ त? अब यहाँ हामीले स्याडमा अथवा सफ्टवेयर इन्जिनियरिङ भन्ने सब्जेक्टमा पढ्ने कुराहरू नै हो बेसिकली। यहाँनिर पहिला चाहिँ नि एनालाइज गर्नु पऱ्यो, प्लान गर्नु पऱ्यो, डिजाइन गर्नु पऱ्यो, बिल्ड गर्नु पऱ्यो, ओके। इम्प्लिमेन्टेसन भन्छ यसलाई, इम्प्लिमेन्टेसन भन्दैन सरी, यसलाई बिल्डिङै भन्छ है। अनि त्यसरी टेस्टिङ गर्नु पऱ्यो र लास्टमा इम्प्लिमेन्टेसन गर्नु पऱ्यो है। यहाँनिर इक्जाम्पल पनि दिएको छ हामीलाई है। र के के फ्याक्टर चाहिँ कन्सिडर गर्नु पऱ्यो त भन्दाखेरि म्यानेजमेन्ट, त्यसपछि कुन चाहिँ सफ्टवेयर युज गर्ने हो, कुन टेक्नोलोजी युज गर्ने हो, हार्डवेयर कुन युज गर्ने हो, होस्टिङ कहाँनिर गर्ने है, डिजाइन कस्तो हुनु पऱ्यो, साइट मात्र हो कि एप्लिकेसन पनि हुनु पऱ्यो, टेलिकम, ह्युमन रिसोर्सेस सबै कुराहरू चाहिँ हामीले कन्सिडर गरेर अब सुरुमा प्लानिङ गर्नु पऱ्यो, रिक्वायरमेन्ट, बजेट, टेक्नोलोजी के के युज गर्ने भनेर। त्यसपछि एउटा सर्टेन डिजाइन बनाउनु पऱ्यो, त्यसको युआइयुएक्स हेर्दा यस्तो देखिनु पऱ्यो, डेटाबेस यस्तो हुनु पऱ्यो, फ्लो चाहिँ यसरी हुनु पऱ्यो भनेर। त्यसपछि एक्चुअलीमै बन्न पऱ्यो, कोडिङ गरेर डेटाबेस सेटअप गरेर, र त्यसलाई टेस्ट गर्नु पऱ्यो राम्रोसँग चलेको छ कि छैन भनेर, र लास्टमा त्यसलाई इम्प्लिमेन्ट गर्नु पऱ्यो। ओके, ल अब हामी हेरौँ integration of e commerce website with other system. अरू सिस्टम भन्दा बित्तिकै तिमीहरूले के बुझ्नु पऱ्यो भने एउटा ई कमर्सको सफ्टवेयर यत्तिकै चल्ने होइन कि, त्यहाँ अरू डिफ्रेन्ट सिस्टम हुन्छ है। किनभने एकैचोटि कति काम गरेर हुन्छ नि त, पेमेन्ट भेरिफाई गर्नको लागि गेटवे चाहियो, ओके, त्यसपछि चाहिँ नि डेटाबेस चाहियो सबै कुराको त्यो प्रोडक्टको इन्फर्मेसन स्टोर गर्नको लागि र त्यसलाई अपडेट गर्नको लागि, ओके। त्यसपछि हामीलाई इआरपी चाहियो। इआरपी भनेको इन्टरप्राइज के भन्छ अरे, इन्टरप्राइज रिसोर्स प्लानिङ है, त्यो चाहियो। सो सबै कुराहरू हामीले इन्टिग्रेट गरेर बल्ल एउटा राम्रो ई कमर्स सफ्टवेयर बन्ने। अब के के इन्टिग्रेट गर्न मिल्छ त भन्दाखेरि डेटाबेस, ओके, जस्तै एसक्युएल, ओरेकलहरू हामीले इन्टिग्रेट गर्न मिल्छ, जसले गर्दा चाहिँ नि हाम्रो स्ट्रक्चर्ड इन्फर्मेसनहरू प्रोडक्टको बारेमा सबै कुरा स्टोर गर्न मिल्यो है। ल, अर्को चाहिँ नि हाम्रो एप्लिकेसन प्रोग्रामहरू, भन्नुको मतलब चाहिँ नि हामीले अब अरू एप्लिकेसनलाई पनि इन्टिग्रेट गर्न मिल्नु पऱ्यो क्या त्यहाँनिर है, ओके, जसको स्पेसिफिक काम हुन्छ, जस्तै पेमेन्ट एप छुट्टै एउटा हुनु पऱ्यो त्यहाँनिर, त्यहाँभित्र त्योसँग इन्टिग्रेट गर्नु पऱ्यो हामीले। इन्भेन्टरी हुनु पऱ्यो जसले चाहिँ नि स्टकलाई मेन्टेन गर्ने काम गर्छ। त्यसपछि इन्भोइस हुनु पऱ्यो जसले एउटा रिसिप्ट तयार पार्छ। एप भनेर छुट्टै अरू नै कम्पनीले बनाएको एप हुन पनि परेन कि, बेसिकली एउटा बिजनेस लोजिक भएको कुरा हुनु पऱ्यो जसको एउटा छुट्टै काम होस् र यसलाई चाहिँ नि यहाँ ठुलो एउटा वेबसाइटसँग इन्टिग्रेट गरेको होस्। जस्तै एउटा पिस अफ कोड छ अथवा एउटा सानो एउटा पार्ट छ दराजको, जसले चाहिँ नि के गर्छ त भन्दाखेरि हाम्रो रिसिप्ट बनाउने काम गर्छ र त्यसलाई इमेलमा पठाउने काम गर्छ भने यो एउटा आफैमा एउटा एप्लिकेसन हो, यसको एउटा छुट्टै काम छ। अब यसलाई हामीले यहाँनिर लगेर जोड्यौँ भने यो मेरो एप्लिकेसन इन्टिग्रेसन भयो है। अर्को अब इआरपी सिस्टमसँग पनि हामीले इन्टिग्रेट गर्न मिल्छ है, ओके। सो जस्तै यहाँनिर चाहिँ नि यसले के के कुराहरू ह्यान्डल गर्छ त भन्दाखेरि यसले सबै कुराहरू, अकाउन्टिङ, हिसाब किताबको कुराहरू, लोजिस्टिक, त्यो स्टकको कुराहरू, कति सामान बाँकी छ कति सामान छैन भनेर, म्यानुफ्याक्चरिङ, मार्केटिङ र प्लानिङ सबै कुरालाई इन्टिग्रेट गरेर एउटै सिस्टममा हामीले राख्यौँ। यसरी यहाँनिर छुट्टा छुट्टै एप होइन कि अब एकैचोटि राख्यौँ भने त्यो हाम्रो इआरपीमा पऱ्यो है। ल, त्यसपछि पेमेन्ट गेटवे, अब यसको काम त हामीलाई थाहा नै छ, एउटा सेक्युर पेमेन्ट मेन्टेन गरिदिने काम हो यसको है। ल, यो सबै कुरासँग इन्टिग्रेट भएर एउटा ठुलो हाम्रो राम्रो ई कमर्स सफ्टवेयर बन्ने हो है। र अब हाम्रो लास्ट टपिक छ। अब हेरे जस्तै ई कमर्सको एप्लिकेसनको लागि चाहिँ नि हामीले सिएमएस यानि कि कन्टेन्ट म्यानेजमेन्ट सिस्टमहरू पनि युज गर्न मिल्छ कि। जस्तै वर्डप्रेसको बारेमा सुन्ने होला, त्यसबाट हामीले एउटा साइट क्रिएट गर्न मिल्छ है फ्रीमै, त्यो एउटा कन्टेन्ट म्यानेजमेन्ट सिस्टम हो है। त्यसै गरी अब अर्को हाम्रो उ कमर्स भन्ने पनि हुन्छ है, जसको आफ्नै काम हुन्छ। सो यसरी कन्टेन्ट म्यानेजमेन्ट सिस्टमहरू युज गरेर आफ्नो बिजनेसलाई चाहिँ नि हामीले मेन्टेन गर्न सक्यौँ भने त्यो हाम्रो के हो त भन्दाखेरि ओपन सोर्स सिएमएस हामीले युज गरेको भयो ई कमर्सको लागि है। सो यहाँनिर हेर्न सक्छौँ, help businesses manage the large amount of text, images, video and other media file needed for running in online store भनेको छ है। पहिला चाहिँ नि हामीले सबै कुराहरू पेपरमा स्टोर गर्थ्यौँ है, अहिले चाहिँ नि सिएमएसले चाहिँ अब कम्पनीलाई अलाउ गरेको छ सबै कुरालाई कन्ट्रोल गर्न र इजिली म्यानेज गर्न है। अब सिएमएसको काम चाहिँ के हो त भन्दाखेरि इन्फर्मेसन, इमेज, डिस्क्रिप्सन सबै कुरालाई अर्गनाइज गरेर अपडेट गर्न यसले मद्दत गरिदिन्छ है। र हामीले एडमिनहरू सेट गर्न मिल्छ जसले मात्रै त्यहाँ एडिट गर्न मिल्छ, अरू बाहिरी मान्छेले मिल्दैन। त्यसपछि चाहिँ नि हाम्रो जति पनि कन्टेन्टहरू छ त्यो डाइरेक्टली सोसल मिडिया हामीले यदि त्यहाँनिर एड गरेको छौँ, लिङ्क गरेको छौँ भने अथवा डाइरेक्टली हाम्रो वेबसाइटमै पब्लिस गर्न मिल्छ है। र अनलाइन अपरेसन म्यानेज गर्न अझ बढी इजी हुन्छ है। ल, सो इक्जाम्पल यहाँनिर दिएको छ यी वर्डप्रेस विथ वुकमर्स है। यो हाम्रो एउटा इक्जाम्पल भयो। जस्तै यहाँनिर एउटा नेपाली क्लोदिङ ब्रान्ड छ अरे होइन। सो यसले वर्डप्रेस र वुकमर्स युज गरेर जसले गर्दा चाहिँ नि आफ्नो प्रोडक्टको इमेजेस, प्राइजेस, इन्भेन्टरी म्यानेज गर्न र एउटा ब्यानरहरू बनाउन यसलाई सजिलो भएको छ है। So when the store wants to change a product description or launch a new offer, the CMS allow them to update it instantly without coding everything from scratch भनेको छ। त्यहाँनिर हाम्रो एउटा ड्यासबोर्ड हुन्छ, त्यहीँबाट हामीले एड गर्न, डिलिट गर्न, एडिट गर्न मिल्छ कि त्यो कोडै फेरि हाल्न पर्दैन है, जसले गर्दा इजी हुन्छ। सो यो भयो है त। सो यति नै छ यो च्याप्टर है, सिम्पल छ सबै कुराहरू यो सब्जेक्टको बारेमा। सो आजको लागि यति नै। अब नेक्स्ट च्याप्टर चाहिँ म नेक्स्ट भिडियोमा लिएर आउँछु। सबैजनालाई bye bye, love you all.